नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज हामी विश्व दर्शनशास्त्र दिवसबारे कुरा गर्दैछौँ। हामीलाई केही सामग्री प्राप्त भएको छ, त्यसैमा आधारित रहेर अलि गहिरिएर कुरा गरौँ न।
अवश्य। यो दर्शनशास्त्र, जसलाई अङ्ग्रेजीमा फिलोसफी भनिन्छ नि, यसको अर्थ नै ज्ञानको प्रेम हो क्या।
ए, ज्ञानको प्रेम।
हो। खासमा त यो वास्तविकता, अस्तित्व, हामी कसरी जान्दछौँ भन्ने जस्ता एकदमै आधारभूत प्रश्नहरूको अध्ययन हो।
भनेपछि यो खालि ठूला विद्वानहरूको लागि मात्रै त होइन होला?
होइन होइन, बिल्कुल होइन। यसले त हामी सबैलाई जीवनको अर्थ के हो भनेर सोच्न खोज्न लगाउँछ नि।
हो नि। अनि हामीले हेरेको सामग्री अनुसार त यो दिवस हरेक वर्ष नोभेम्बर महिनाको तेस्रो बिहिबार पो मनाइदो रहेछ।
हो, ठिक भन्नुभयो, नोभेम्बरको तेस्रो बिहिबार। यसको सुरुवात चाहिँ सन् 2005मा युनेस्कोले गरेको हो।
ए, युनेस्कोले, United Nations Educational, Scientific and Cultural Organization है?
हो, त्यही संस्थाले। अनि यसको पछाडि केही खास उद्देश्यहरू छन्।
कस्ता उद्देश्यहरू रहेछन् त?
एउटा त दर्शनशास्त्रप्रतिको जुन एउटा विश्वव्यापी प्रतिबद्धता छ नि, त्यसलाई फेरि एकचोटि सम्झाउने, ताजा बनाउने।
अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले मानवताले सामना गरिरहेका ठूला ठूला चुनौतीहरू छन् नि।
छन् नि, कति धेरै।
ओहो हो, तिनको बारेमा दार्शनिक ढङ्गले सोच्न, अनुसन्धान गर्न, विश्लेषण गर्नु प्रोत्साहन गर्नु पनि यसको उद्देश्य हो।
एउटा स्रोतमा त मैले यस्तो पनि पढेँ कि यसको उद्देश्य विश्वभरि नै खास गरी युवा पुस्तामाझ अनि जहाँ यसको पहुँच अलि कम छ त्यस्ता ठाउँहरूमा दर्शनशास्त्रको शिक्षालाई बढावा दिनु पनि हो रे।
हो, बिल्कुल। यसले यसको विश्वव्यापी महत्त्व कति छ भन्ने कुरालाई जोड दिन्छ नि त।
हो त।
किनभने दर्शनशास्त्रले खासमा सोच्ने तरिका सिकाउँछ। अब यसको क्षेत्र कति फराकिलो छ भन्ने कुरा गरौँ न त।
गरौँ न, के के पर्छ यसमा?
सामग्रीहरू हेर्दा के देखिन्छ भने यसले अस्तित्वको कुरा गर्छ, ज्ञानको कुरा, मतलब हामी कसरी कुनै कुरा थाहा पाउँछौँ भन्ने प्रश्न।
ए, अनि मानवहरू, तर्क, हाम्रो मन, भाषा, यस्ता गहिरा विषयहरू सबै समेट्छ यसले।
ओहो, यो त निकै फराकिलो रहेछ नि। यो आफैमा मात्रै सीमित छ कि अरू क्षेत्रसँग पनि जोडिएको छ?
होइन, यो एक्लै छैन। यो त कला, विज्ञान, राजनीति जस्ता अनेक क्षेत्रसँग जोडिएको छ।
राजनीतिसँग पनि?
राजनीतिसँग पनि। अझ रमाइलो कुरा के छ भने नि, हामीले चलाउने हरेक सामाजिक संस्था, चाहे त्यो कानुन होस्, सरकार, धर्म, परिवार,
भन्नुहोस् न। व्यापार, शिक्षा।
हो, व्यापार, शिक्षा, यी सबै कुनै न कुनै दार्शनिक विचारमा टिकेको हुन्छ क्या।
ए, यो त गम्भीर कुरा पो हो त। यसको मतलब दार्शनिक विचारहरू फेरिए भने समाज नै बदलिन सक्छ।
निश्चित रूपमा। स्रोतहरूले त केही उदाहरण पनि दिएका छन्। दार्शनिक मतभेदले गर्दा सरकारहरू ढलेका छन्, कानुनमा ठूल्ठूला परिवर्तन आएका छन्, आर्थिक प्रणालीहरू फेरिएका छन्।
हो र? जस्तै?
जस्तो कि मानव अधिकारको जुन अवधारणा छ नि, त्यो आफैमा एउटा दार्शनिक बहसबाट विकसित भएको हो। त्यसले विश्वभरका कानुनहरूलाई कस्तो प्रभाव पारेको छ हेर्नुहोस् न।
हो त है।
अनि कुनै पनि समाजको शिक्षा प्रणाली कस्तो छ भन्ने कुराले पनि त्यहाँको दार्शनिक जग कस्तो छ भनेर देखाउँछ।
तर एउटा कुरा, आजको यो यति छिटो चलिरहेको आधुनिक युगमा के दर्शनशास्त्र अझै पनि सान्दर्भिक छ त? कतै यो पुरानो काम नलाग्ने कुरा मात्रै त भएन?
खै, यो प्रश्न उठ्नु त स्वाभाविक नै हो। तर हामीले हेरेका सामग्रीले के भन्छ भने आधुनिकीकरणको जुन सकारात्मक पक्ष छ नि, त्यसलाई समाजमा राम्ररी स्थापित गर्न दर्शनशास्त्रको भूमिका झनै महत्त्वपूर्ण छ।
कसरी?
हुन सक्छ केही हजारौं वर्ष पुराना दार्शनिक प्रश्नहरू आज पनि उस्तै होलान्, बहसकै विषय होलान्, तर ती अपवाद हुन्। मूल कुरा के हो भने यसले सोच्ने तरिका दिन्छ।
भनेपछि आजका जटिल समस्याहरू छन् नि, जस्तै जलवायु परिवर्तन होला, सामाजिक न्यायका कुराहरू होलान्, यिनलाई बुझ्न र समाधान गर्न पनि यसले मद्दत गर्छ त?
अवश्य। दार्शनिक विश्लेषणले हामीलाई समस्याको जडसम्म पुग्न सिकाउँछ अनि अझ प्रभावकारी समाधान खोज्न मद्दत गर्छ। यो खालि सिद्धान्तको कुरा मात्रै होइन के।
ए,
यो त एउटा व्यावहारिक औजार जस्तै हो जसले आलोचनात्मक सोच विकास गराउँछ, कुरालाई प्रष्ट पार्न मद्दत गर्छ।
त्यसो भए आजको हाम्रो यो कुराकानीलाई छोटकरीमा भन्नुपर्दा दर्शनशास्त्र भनेको किताबमा पढ्ने कुनै अमूर्त विचार मात्रै होइन रहेछ।
होइन।
यो त हाम्रो समाज कसरी चल्छ र हामीले जीवनलाई कसरी हेर्छौँ भन्ने कुराको आधारै रहेछ।
हो, बिल्कुल।
र विश्व दर्शनशास्त्र दिवसले यही कुरा, यसको निरन्तर सान्दर्भिकतालाई सम्झाइरहन्छ।
एकदम सही निष्कर्ष। यो हाम्रो सोच्ने तरिका र हामीले बनाउने संसारसँग प्रत्यक्ष जोडिएको छ।
र अन्तमा श्रोताहरूका लागि एउटा प्रश्न छोडेर जाउँ न त। हामी बसेको समाजका विभिन्न संरचनाहरू छन् नि, जस्तै हाम्रो शिक्षा प्रणाली वा कानुनी व्यवस्थाहरू, ती कुन दार्शनिक मान्यतामा आधारित होलान् अनि त्यसले हाम्रो हरेक दिनको जीवनलाई कसरी प्रभाव पारिरहेको होला?
यो विचार गर्न लायक प्रश्न हो।
हुन्छ, आजलाई यति नै गरौँ। फेरि अर्को अङ्कमा यस्तै जानकारी र विश्लेषणका साथ भेट्ने वाचा गर्दै बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।
नमस्कार।